सो भिडियो हेर्न बित्तिकै सबैलाई थाहा भइसकेकै होला कि हामी पढ्न गइरहेछौँ के त जियोमेट्रिक सिक्वेन्स है। सो जियोमेट्रिक सिक्वेन्स अर्को हामीले यसलाई के भन्छौँ त जियोमेट्रिक प्रोग्रेसन पनि भन्छौँ, जीपी। प्रायः सर्ट फर्ममा हामीले के भन्छौँ त जीपी है। सो what is GP त के हो त जियोमेट्रिक सिक्वेन्स अथवा है जियोमेट्रिक पहिला सिक्वेन्स पहिला बेसिक हुन्छ है। सिक्वेन्स अफ नम्बर्स, कुनै पनि एउटा नम्बर्सको सिक्वेन्स है अथवा प्याटर्न्स अफ नम्बर पनि भन्न सक्छौँ हामीले। A sequence of number in which the two preceding terms ratio is always constant है। कुनै पनि दुईटा लगातार आएको टर्म्सहरूको जुन कमन रेसियो हुन्छ नि that is always constant है। दुईटा प्रिसिडिङ टर्म्स भनेको दुईटा लगातार आएको टर्म्सको रेसियो is always constant. त पहिला बुझौँ के सर रेसियो भनेको के हो है। सो रेसियो भनेको तपाईहरुले के बुझ्नु भन्दाखेरि रेसियो एन्ड प्रोपोर्सन त अलरेडी पढिसक्नु भयो होला है। So ratio it is also known as fraction है। कुन बाई कुन टर्म्सको मान, जस्तै 2/3 रेसियो हैन। सो रेसियो भनेको के हो भन्दाखेरि दुईटा लगातार आएको टर्म्सको यदि रेसियो इक्वल छ भने, यदि कन्स्ट्यान्ट छ अथवा इक्वल छ भने अथवा सेम छ भने that is known as GP है। त्यस्तो सिक्वेन्स अफ नम्बरलाई हामीले के भन्छौँ त जीपी। सो जीपीलाई जस्तै सपोज 2 6 18 डट डट डट, के यो दिएको सिक्वेन्स जीपीमा होला त? पहिला के हेर्नु पर्यो भन्दाखेरि क्वेसन हेर्न बित्तिकै यदि रेसियो निकाल्ने हामी के, सो रेसियो कमन रेसियो निकाल्ने के कसरी हो भन्दाखेरि, सो यदि कमन रेसियो निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि जसरी हामीले अरिथमेटिक प्रोग्रेसन यानि एपीमा के पढ्छौँ भन्दाखेरि कमन डिफरेन्स, फरक सबैको डिस्टेन्सहरू के हुनु पर्यो, डिफरेन्स भनेको फरक हुनु पर्यो, सरी सेम हुनु पर्यो। जस्तै 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, यो सबैको फरक कति हुन्छ त? यो T1 भयो, T2, T3 र T4 हो। सो यदि सबैको फरक सेम हुनु पर्यो, 4 र 2 को बिचमा फरक कति छ? 2, 6 र 2 को बिचमा 2, 8 र 6 को बिचमा दुईटा लगातार आएको यदि टर्म्सको फरक सेम छ भने that is known as AP भइहाल्यो। तर जीपीमा के हुन्छ भन्दाखेरि रेसियो सेम हुनु पर्यो है। जस्तै रेसियो निकाल्ने, जस्तै हामीले डिफरेन्स कमन डिफरेन्स निकाल्ने फर्मुला T2बाट T1 घटाउने अथवा T3बाट T2 घटाउन अथवा T4बाट T3 घटाउने है। दुईटा लगातार आएको टर्म्सलाई यदि डिफरेन्स हेर्ने हो, त्यस्तै गरी दुईटा लगातार आएको टर्म्सको रेसियो सेम छ कि छैन। सो रेसियो निकाल्ने जहिले पनि डिभाइड गर्नुपर्छ T2 by T1 अथवा T3 by T2 गर्न सक्छौँ अथवा T4 by T3 गर्न पनि पाइयो। सो यदि यसलाई यसले डिभाइड गर्दाखेरि 6/2 गऱ्यो भने रेसियो कति आयो त 3, अथवा 18/66 गऱ्यो भने पनि 18लाई 6ले डिभाइड गर्दा पनि 3 आयो हो। सो यदि दुइटैको रेसियो 3 3 आइसकेपछि यदि कमन रेसियो सेम छ भने यस्तो दुई दिएको नम्बर अफ प्याटर्न अथवा सिक्वेन्सलाई हामीले के भन्छौँ त that is called AP है। सो सिक्वेन्स र सिरिज I think सबैले बुझ्नु भएकै होला। कुनै पनि एउटा स्पेसिफिक नम्बर अफ प्याटर्न छ भने, एउटा स्पेसिफिक प्याटर्नमा दिएको नम्बर छ भने that is called sequence, र त्यही सिक्वेन्सलाई हामीले प्लस माइनसले सेपरेट गर्छौँ, that is becomes series है। सो यसमा प्लस माइनस अथवा माइनस प्लस हामीले एड गर्न बित्तिकै it will becomes the series, सबैलाई थाहा होला है। सो अब बेसिक थाहा पाइसकेपछि अब के बुझौँ भन्दाखेरि अब जाऊँ फर्मुलामा है। So formula then after will see the question. Okay, so my dear please listen होस्। अब के यो जीपी र जियोमेट्रिक प्रोग्रेसन कसरी डिराइभ गर्यो त, यसको केही स्टोरी होला नि। जस्तै सपोज एउटा मान्छेले के गर्नुभयो भन्दाखेरि मैले आज है, so suppose today is a my birthday हो, फर्स्ट डे, आज कति दिन, आज कति गते भयो त, सपोज 25 1 गते भयो हो, 1 गते मेरो बर्थडे भयो, मेरो बर्थडेको आज म 5 रुपियाँ जम्मा गरेँ। अर्को भोलिपल्ट मैले अर्को हप्ता मैले 10 रुपियाँ जम्मा गरेँ, फेरि अर्को शनिबार मैले 20 रुपियाँ जम्मा गरेँ, आउने अर्को शनिबार 40 रुपियाँ जम्मा है। सपोज यानि महिनामा मैले के मेरो पैसा हरेक विकमा मैले डबल गर्दैछु। सो अर्को महिनाको फेरि पहिलो विकमा म 80 रुपियाँ जम्मा गरेँ भने यसरी जम्मा गर्दै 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 गएँ अरे। सो आउने उसले 6 महिना अथवा 1 वर्षपछि टोटल पैसा कसरी फाइन्ड आउट गर्ने त, मेरो खुत्रुकेमा पैसा कति जम्मा भएको होला भनेर उसरी कसरी पत्ता लगाउने भन्दाखेरि यस्तै समस्याहरू सल्भ गर्नको लागि जियोमेट्रिक प्रोग्रेसनको डिराइभ गरियो क्या। सपोज मैले आज मेरो छोराको बर्थडे छ, बर्थडेको दिनमा मैले 100 रुपियाँ हालिदिएँ होइन, हो, अर्को महिनामा मैले 200 हालिदिएँ, अर्को तेस्रो महिनामा मैले 400 हालेँ, त्यसपछि 800 हालेँ, यस्तै गरी अर्को बर्थडेसम्म यानि एक वर्षमा मैले कति पैसा जम्मा गरेँ होला त उसको एकाउन्टमा, अथवा आउने उसको लागि म 10 वर्षको लागि पढाइको लागि खर्च जम्मा गरिदिइरहेको छु भने हरेक महिना डबल गर्दै भने आउने 10 वर्षमा उसको कति एमाउन्ट भयो होला त्यो एकाउन्टमा। त्यस्तै समस्याहरूको लागि के गर्यो त एउटा जियोमेट्रिक प्रोग्रेसनको डिराइभ गरियो, जसले गर्दा हामीले पढिरहेको छौँ। सो यति बुझिसकेपछि कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा सोधिन्छ कि जियोमेट्रिक प्रोग्रेसन भनेको के हो र त्यसलाई इक्जाम्पल दिएर तपाईँहरूले प्रश्न बुझाउनुहोस्। सो then after अब हामी के पढ्छौँ त जियोमेट्रिक प्रोग्रेसन पछि formula. So what are the formula? So note the formula please. So geometric प्रोग्रेसनमा धेरै फर्मुला हामी पढ्दैनौँ, जहाँ जे चाहिन्छ म त्यहाँ पढाइहाल्छु। So don't worry. So पहिला जेनरल टर्म्सको फर्मुला भनौँ। जेनरल टर्म्स हो है, जेनरल टर्म्स सामान्य यसको टर्म्सको स्थान निकाल्ने फर्मुला के हो भन्दाखेरि TN is equal to AR को पावर n minus 1, where जहाँ के हुन्छ त, जहाँ के हुन्छ, वेयर भनेको जहाँ, ए भनेको के हो त बुझ्नु पऱ्यो कि नै, A is the first term है, ए भनेको के हो त first term, R is always known as common ratio, यानि दुईटाको अनुपातलाई हामीले के भन्छौँ त R, R is known as common ratio, र एन भनेको के हो त number of terms, number of terms हो। यो पढ्छ एउटा टिएनको फर्मुला छ र एउटा सम अफ जिपी निकाल्ने फर्मुला के हो, दुइटै फर्मुला त हो, अरू के छ र, अरू त्यस्तो खासै केही पढ्नु पर्दैन कि जस्ट इक्वेसनहरू सल्भ गर्दै हामी जब मोडल क्वेसनहरू प्र्याक्टिस गर्छौँ it will be very easy. So don't worry है। सो यसरी मैले एउटा केही क्वेसनहरू दिएँ तपाईँले हो। सो सपोज पहिले 2 दिएँ, त्यसपछि 10 दिएँ, कसले कल गर्नुभएको छ त, कसैले कल गर्नुभएको छैन है। 2 10 त्यसपछि 50 गर्दा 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 10th term भनेको कुन टर्म होला, फाइन्ड the 10th term भनेर तपाईँले दिएको यो यसरी सिक्वेन्सहरू दिन्छ, दसौँ स्थानमा कुन नम्बर पर्ला भनेर क्वेसन सोधिरहेको हुन्छ। अर्को भनेको 4 आयो, 8 भयो, 16 भयो, आउने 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 11th स्थानमा पर्ने नम्बर पत्ता लगाउनुहोस् हो। त्यसपछि अर्को क्वेसन दिन सक्छ तपाईँलाई 5 15 45 छ भने आउने 12 स्थानमा 12औँ स्थानमा कुन कुन नम्बर पर्ला भनेर सोधिरहेको छ। सो फर्स्ट स्टेप भनेको यही फर्मुला जान्नु सकियो क्या क्वेसनहरू। यो तपाईँको भेरी सर्ट क्वेसनमा सोधिरहेको हुन्छ र यही कन्सेप्ट बिल्डअप गऱ्यो भने त अघिल्लो लङ क्वेसनहरू चाहिँ सबै सल्भ गर्न सक्छौँ नि त, हो कि नै? So that is the problem है। सो पहिला बुझौँ के गर्छौँ भन्दाखेरि हामीले सल्भ कसरी गर्ने त, हेर्न बित्तिकै कहिले पनि हार नमान्नु क्या, because हार मान्नुभन्दा अगाडि तपाईँले एउटा प्रयास गर्नुहोस्, सक्यो भने ठिक छ, सकेन भने म यो च्याप्टर छोडिदिउँला होइन। तर हामी ट्राई गर्दैनौँ भने कसरी हुन्छ त, it will always be difficult. So केही डिफिकल्ट लागिरहेछ भने हामीले ट्राई गरेर छोडिदिनु के, निरन्तर प्रयास गर्नुहोस् होइन। So it will be easy. So let's see फर्स्टको क्वेसनलाई सल्युसन गरौँ। सो जहिले पनि पहिला लेख्नुपर्ने कुराहरू दिएको नम्बर्सहरूलाई गिभन सिक्वेन्स दिएको छ भने लेखिदिनुहोस्। 2 छ, 10 छ, 50 छ, डट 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 गरेर 10th term निकाल्नु पर्यो, हो कि नै? Find the terms of the given series भनेर T10 निकाल्नु है। 10th term भनेको के हो त? T10। Yes. So first term भनेको के दिएछ यसमा? फर्स्टको नम्बर को हो त? 2। सो अब निकाल्नुहोस् के हुन्छ त भन्दाखेरि दुईटा नम्बरको फरक सेम छ त, यसको फरक कति भयो? 2 र 10 को फरक 8, 8 र 50 को फरक कति भयो त? एकैचोटि 40। फरक सेम छ त? छैन भने यो जिपीमा हो कि रेसियो निकाल्ने के, बुझ्नुभयो कि नै? सो कमन रेसियो निकाल्नु होला कसरी तपाईँहरूले? कमन रेसियो निकाल्ने फर्मुला के हो भन्दाखेरि T2 by T1 हो। यो जहिले पनि T1 हुन्छ, T2 हुन्छ, T3 हुन्छ, तपाईँले डाइरेक्ट गरे पनि एउटै कुरा हो है। सो के गर्नु भन्दाखेरि जहिले पनि पछाडिको नम्बरलाई अगाडिको नम्बरले डिभाइड गरिदिने हो क्या। 50लाई 10ले डिभाइड गरे पनि एउटै आउँछ, 10लाई 2ले डिभाइड गरे पनि एन्सर के आउनु पर्यो त? सेमै आउला है। सो 5 10 बाई 2 गऱ्यो भने रेसियो कति आयो त? 5। अथवा 50 बाई 10 गर्नुहोस्, रेसियो 5 आउला है। रेसियो जहिले पनि सेम हुन्छ, तर दुईवटा लगातार 50लाई 2ले डिभाइड गर्न पाइएन, दुईवटा लगातार आएको टर्म्सलाई मात्रै डिभाइड गर्नु है इक्जाममा पनि। सो बी केयरफुल, एकदम बेसिकबाट पढौँ क्या। सो then after अब के भनेको छ भन्दाखेरि according to the question 10th term भनेको, 10th term निकाल्ने फर्मुला, 10th term भनेको T10 भनेको के होला भनेर सोधिरहेको छ हो। So first you have to know, we know that हामीलाई सबै कुरा के थाहा छ भन्दाखेरि हामीलाई थाहा भएको कुरा के हो त? टिएन भनेको के हो त? एआरको पावर एन माइनस 1 हो। एआरको power n minus 1 is the Tn, this is the formula के है। सो फर्मुला एकचोटि सम्झिनु पर्दैन, हिसाब गर्नुहोस्। When you do exercise, when you try to do exercise, some क्वेसनहरू जब गर्छौँ तपाईँको दिमागमा गएर छापिन्छ के। सो let's see, यनको ठाउँमा यदि यन हुँदाखेरि यहाँ यन आयो, यनको ठाउँमा यदि मैले 10 हालिदिएँ भने कति होला त? यो यनको ठाउँमा 10 हाल्नु पऱ्यो है। यनको भ्यालु जे हाल्छौँ नि, जे पुट गर्छौँ त्यही यनको भ्यालुमा we have to substitute, okay न। So let's see, so the value of a is, look here, 2 into, if there is nothing there is always multiply फर्ममा हुन्छ है। सो are कति आयो त? 5। 5 को पावर यनको ठाउँमा कति हालेको छौँ त हामी? 10। सो 10 माइनस 1 गर्नुहोस्, केही गाह्रो छैन कि यनबाट 1 घटाउनु पर्छ। This is the formula. So 2 into 5 को पावर कति भयो त? 9 हो। 10बाट 1 घटाउँदाखेरि 9। सो तपाईँहरूले धेरै जसो बाठो हाम्रो स्टुडेन्टहरूले, महान स्टुडेन्टहरूले के गर्नुहुन्छ भन्दाखेरि 2 5 जा 10, 10को पावर 9 गरेर एन्सर निकाल्नुहुन्छ। That will be always wrong है। सो के गर्नुहुन्छ त? 2 5 जा 10, 10को पावर कति 9 भयो, यानि 9को पावर कति होला भनेर एन्सर निकाल्नुहुन्छ। That is always mistake. यहाँ बेस सेम छ त? छैन। बेस सेम छैन भने पावर पनि मल्टिप्लाई गर्न मिल्दैन। त्यस्तो कहिले पनि उटपट्याङ काम नगर्नु है। 5को पावर पहिला 9 निकालियो कि फर्स्ट स्टेप भनेको पावरलाई सल्भ गर्नुहोस्, बुझ्नुभयो कि नै? एनी how first step भनेको पावर घटाऊ र पावरको नम्बर कति हो त्यसको भ्यालु निकालिहाल्नु है, कहिले पनि मिस्टेक हुँदैन। जब तपाईँले 5को पावर 9 गर्नुहोस्, 5 थिच्नुहोस्, यहाँ यक्सको पावर why छ, त्यो थिच्यो भने पावर कति थिच्नुहुन्छ भनेर क्वेसनले सोध्छ है। 5को पावर यसरी 9 लेख्दाखेरि कति आयो त? 2 इन्टु 1953125 है। सो यति भ्यालु आयो है 5को पावर 9 भनेर, केही गाह्रो छैन। दसौँ स्थानमा तपाईँले यति पैसा छ भनेर जम्मा गर्नुहोस्। सो यसलाई फेरि 2ले मल्टिप्लाई गर्नुहोस्, दिएकै एन्सरलाई तपाईँले के गर्नु पर्यो त? दिएकै एन्सरले इन्टु आएको एन्सरमा 2ले मल्टिप्लाई गर्नुहोस् हो। सो तपाईँको एन्सर कति आयो त? 3906250, this is your answer हो कि नै? सो यसलाई कमाले सेपरेट गर्नुहोस्, 39,06,250 तपाईँको एन्सर आयो हो। सो अब अर्को कसरी निकाल्ने त? This is the question.